हानि अधिकरणमा यो विचार गरिँदैछ कि भगवत प्राप्ति गर्नेवाला परब्रह्म परमात्मालाई प्राप्त गर्ने साधकले उपासकले पुण्य पाप दुवैलाई छोडेर जानुपर्छ, शरीर सहित पुण्य पापहरू छोड्नुपर्छ। यसको बारेमा विचार गरिँदैछ। हानौ तु उपायन शब्द शेषत्वात् कुशात् छन्दस्तुति उपगानवत् तदुक्तम विदुषो ब्रह्म प्राप्नुवतः। ब्रह्मलाई प्राप्त गर्ने भएको जो उपासक हुन्, विदु हुन्, उनको पुण्य पाप और विमोचनम, पुण्य र पाप दुवैलाई छोड्ने कुरा, छोड्ने विषय एकस्याम शाखायाम, एक शाखामा बताएछ। अर्थात् मुण्डकोपनिषदमा, अथर्ववेदको मुण्डकोपनिषद बताएछ। तदा विद्वान पुण्य पापे विधूय निरञ्जन परमं साम्यम उपैति। तदा त्यो शरीर छोडेर जाने बेला, ब्रह्म प्राप्त गर्ने बेला पुण्य र पापलाई छोडेर प्रकृतिको सम्बन्ध पनि रहित भएर, सम्बन्धबाट पनि विमुक्त भएर, निरञ्जन प्रकृति सम्बन्ध रहित भएर परमं साम्य उपैति, ब्रह्मको परम समतालाई प्राप्त गर्छ, उहाँको जस्तै स्वरूपलाई प्राप्त गर्छ भनेर एक शाखामा पुण्य र पापलाई छोड्ने भनेको छ मुण्डकोपनिषदमा। त्यस पछाडि त्यसको लागि यसको वर्णन गरिएछ, विदुष तच्चिन्तनार्थम अधीतम। विद्वानले त्यो चिन्तन गर्ने, पुण्य पापलाई अन्तिमसम्म छोड्छ दुवैलाई भन्ने यो चिन्तन गर्नको लागि त्यहाँ पढिएको छ। तथा छोडेको कहाँ जान्छ त? पुण्य पापलाई छोड्यो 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 कहाँ जान्छ भन्दा बताइन्छ, ठाउँ चाहियो त्यो जाने ठाउँ। त विमुक्त एकस्याम शाखायाम विमुक्तयो प्रवेश स्थानम एकस्याम शाखायाम, छोडिएका पुण्य पापको प्रवेश स्थान त्यो कहाँ जान्छन् भन्ने त्यो पुण्य र पाप प्रवेश गर्ने ठाउँलाई एकस्याम शाखायाम, एक शाखामा बताइएछ। तस्य पुत्रा दायम उपयन्ति सुहृद साधुकृत्याम द्विषन्त पापकृत्याम। यो शाक्यायनी शाखामा बताइएको छ। त्यो छोडेका पुण्य पापहरू कहाँ जान्छन् भन्दा जो विद्वानले जब शरीर छोड्छ, मुक्ति भएर जान्छन्, जाने बेला हुन्छ, त्यस बेला जो घरको सम्पत्ति हो त्यो त पुत्रहरूले प्राप्त गर्छन्, अंश प्राप्त गरेर प्राप्त गर्छन्। सुहृदहरूले जसले त्यो विद्वानसित प्रेम गरेका छन्, सौहार्द गरेका छन्, उनलाई पुण्य प्राप्त हुन्छ। और जसले विरोध गरेका छन् त्यो उपासक विद्वानसित त्यहाँ पाप जान्छ। यो बताइयो शाक्यायनी शाखामा केवल जाने ठाउँ मात्रै बतायो, उपायन ठाउँ, प्रवेश स्थान केवल बताइयो। पुण्य प्रवेश स्थान सूर्य पुण्य प्रवेश कहाँ गर्छ भन्दा सूर्यहरूमा गएर मित्रजनहरूलाई जो मित्रता गरेछन्, प्रेम गरेछन्, उनको पास पुण्य जान्छ छोडेको। पाप जो छ शत्रव, उनसित विरोध गर्ने जो शत्रुता राख्नेवाला हुन् उनको पासमा पाप जान्छ भनेर प्रवेश स्थान मात्रै बतायो एउटा शाखामा, शाक्यायनी शाखामा। एकस्याम शाखायाम विमोचनम हानौ उपायने च इत्यर्थ। एकस्याम शाखायाम विमोचनम प्रवेश स्थानम चैति उभय आम्नातम। एक शाखामा कौशितकीमा छोड्ने र जाने ठाउँ दुइटै बताइएछ। त्यो उभय आम्नातम, छोड्ने और कहाँ जान्छ, छोड्यो कहाँ जान्छ भन्दा दुवै कुरा बताएछ। तत् सुकृत दुष्कृते धुनुते तस्य प्रिया ज्ञातय ज्ञातय सुकृतम। तत् सुकृत दुष्कृते धुनुते, तत् माने तदा, यो कौशितकी बताएछ। तदा त्यो शरीर छुट्ने बेला सुकृत दुष्कृत पुण्य र पाप दुवैलाई त्याग्दछ विद्वानले शरीर छोड्ने बेला। त्यो कहाँ जान्छ त भन्दा ज्ञातय सुकृतम, प्रिया ज्ञातय सुकृतम, प्रिय जो ज्ञाति बन्धु हुन् उनले सुकृत पुण्यलाई प्राप्त गर्छन्, छोडेको पुण्यलाई उपयन्ती। अप्रिया दुष्कृत, जो अप्रिय छन्, जो विरोध गरेका छन् विद्वानसित, ते उनीहरूले दुष्कृति प्राप्त गर्छन् भनेर छोड्ने र जाने ठाउँ दुइटै बताएछ कौशितकीमा। यो बताइयो यहाँ। एकस्याम शाखा विमोचनम प्रवेश स्थानम च, यो हो कौशितकी बतायो। उभयम आमनातम, दुवै कुरा। छोड्यो उनले, कसले छोडे, अब फेरि गयो कहाँ भनेर छोड्ने र त्यो छोडेको पुण्य पाप जानी दुवै ठाउँ वर्णन गरेको छ कौशितकी शाखामा उपनिषदमा। सर्वम तच्चिन्तनार्थम, यो पनि विद्वानले चिन्तन गर्नुको लागि शरीर छोड्ने बेला त्यसको यसको चिन्तन गर्ने कि यो छोडेको पुण्य पाप कहाँ जान्छ त्यस बेला छोडेर भन्ने, यो विद्वानले उसैले चिन्तन गर्नुको सदा उसको लागि यहाँ वर्णन गरेछ। उपायनमको अर्थ हुन्छ प्रवेशनम, छोडेको वस्तु प्रवेश गर्ने। यहाँ छुट्यो त कोही जान्छ वहाँ जान्छ ठाउँ, त्यो प्रवेश गर्नेलाई भन्छन्, प्रवेशलाई भन्छन् उपायनम, उपायन। हानि भनेको विमोचन, त्याग्नु, वाहक त्यागे धातुबाट बनेको छ, यस कारणले हानि अर्थ हुन्छ त्याग्नु, विमोचन। यहाँ दुई कुरा बताएको थियो कि विमोचनम प्रवेश स्थानम च, दुईटै बताएको थियो। हानौ इति प्रदर्शनार्थम भन्यो, प्रदर्शन माने जाने ठाउँको पनि उल्लेख गरेको हो, त्यसको पनि उपलक्षण अर्थ हो। हानौ भनेर त्याग्ने बताएको छ सूत्रमा, यहाँ हानौ तु भनेको छ। उपायन शब्द से सत्वात्, हानौको यो हानि भनेको यो प्राप्त गर्ने दुइटैको यो तात्पर्य ग्राहक हो। प्रदर्शनार्थ माने त्यसको उपलक्षणार्थ हो, उसको तात्पर्यलाई बताउने वाला हो कि हानि शब्द त्यो उपायनलाई पनि बताउँदछ, त्यसमा पनि तात्पर्य राख्छ, प्राप्त गर्ने ठाउँलाई पनि। अब बताइँदैछ केवल हानो आम्नातायाम केवले च उपायने आम्नाते। अब यहाँ विचार गर्नु के छ त भन्दा कुनै जुन शाखामा केवल हानि बताएछ, केवल हानि माने केवल त्याग गर्ने बताएछ, आम्नातायाम केवल त्याग बताएको स्थितिमा तथा केवले च उपायने केवल दुईटैको प्राप्ति बताएछ आम्नाते, जहाँ केवल उपायने, उपायने माने प्राप्त गरिने दुवै पुण्य पाप, त्यो आम्नाते यी दुईटा कुरा बताएका हुँ। केवल उपायन मात्र बताएछ, उपायन माने प्राप्ति स्थान। इतरेतर समुच्चय न्याय के गर्ने, यसो विकल्प गर्ने कि समुच्चय गर्ने? के जहाँ छ हानि त्यहाँ केवल त्याग्ने मात्र चिन्तन गर्ने, जहाँ प्राप्त गर्ने कुरा लेखेको छ त्यहाँ केवल प्राप्ति, विकल्प गर्ने हो अथवा समुच्चय हो? समुच्चय भन्दा एकसाथ दुईटै चिन्तन गर्ने, त्याग र प्राप्ति दुवैको एकसाथ चिन्तन गर्नेलाई भन्छन् समुच्चय। यहाँ छोडियो वहाँ पुग्यो, पुग्छ भनेर यो छोड्ने र प्राप्त गर्ने यिनीमा के गर्ने, समुच्चय मान्ने। एक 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 वर्णन गरे भए पनि त्यो एकसाथ मान्ने रे, यो छोडेको यहाँ जान्छ भनेर छोड त्याग र त्यो प्रवेश दुईटै एकसाथ चिन्तन गर्न उचित छ। शङ्का थियो विकल्प गर्ने कि समुच्चय गर्ने, दुवैमा जहाँ एक वर्णन गरेछ ती शाखामा सबै ठाउँमा सबै विद्याहरूमा दुईटै चिन्तन गर्ने, त्याग र प्राप्ति अन्यत्र, यो दुवै ठाउँको साथ चिन्तन गर्नुपर्दछ। यहाँ छोडेको यहाँ जान्छ, यसले छोडेको यहाँ जान्छ भनेर यही गर्न उचित छ, विकल्प उचित छैन। विकल्प मान्ने हो भने 8 दोष बताएछ मीमांसामा, अष्टदोषा विकल्पेशो भनेछ, धेरै दोष मानेछौँ विकल्प मान्नु। अतएव समुच्चय मान्ने, दुईटैलाई साथ चिन्तन गर्ने, पुण्य पापको त्याग र अन्यत्र प्रवेश दुईटैको चिन्तन गर्ने, यो छोडेको यहाँ जान्छ भनेर छोडेको, यो दुईटै साथ चिन्तन गर्न उचित छ भन्ने छ, न विकल्प। उपायन जो शब्द हो त्यो हानि वाक्य शेषत्वात्। उपायन जब जानी छ, कसैले छोड्यो भने त आउँछ, त कहाँ छोडिएछ भन्दा त्यो छोड्ने बताउने वाला जो वाक्य हो त्यसलाई उसले चिन्तन गर्दछ। उपायन शब्द माने प्रवेश गर्ने बताउने वाला जो शब्द हो त्यो शब्द हानि वाक्य शेषत्वात्। हानि माने त्याग्ने बताउने वाला जो त्याग बताउने वाला जो वाक्य हो त्यसको शेष माने अङ्गबन्ध छ, अङ्गबन्ध छ, उसका साथमा सम्बन्ध राख्छ, उसका साथमा एक वाक्यता हुन्छ। तब हुन्छ कि यो त्यागेको यो ठाउँमा जान्छ भन्ने थाहा हुन्छ। जसले प्राप्ति बताएछ त्यो शब्द हानि शब्दको अङ्ग बन्दछ, उसका साथमा जोडिन्छ। जुन शब्दले, जुन वाक्यले पुण्य पापको त्याग बताएछ, त्याग बताउनेवाला जो वाक्य हो त्यसको शेष माने अङ्ग बन्दछ। कौन? उपायन शब्द। उपायन चाहिँ कहाँबाट आउँछ त? जसले छोड्छ त्यसका साथमा सम्बन्ध राख्नु पर्यो नि त। उसले छोडेपछि यो प्राप्ति गराउनेवाला वाक्य जोडियो भने त्यो यहाँ आउँछ भनेर यसरी जोडिन्छ। यो बतायो हानि वाक्य शेषत्व, त्याग बताउनेवाला जो वाक्य हो त्यसको उपायन बताउनेवाला शब्द हो त्यसको शेष माने अङ्ग बन्दछ। तत्शेषत्वं च त्यक्तयो प्रवेश स्थान वाचित्वेन तदपेक्षत्वात्। शेष कसरी बन्छ त? हानि वाक्यको त्याग बताउने वाला वाक्यको उपायन बताउने वाला वाक्य जो छ अङ्गको शेष कसरी बन्छ भन्दा तत्शेषत्व, त्यसको शेष कारणले बन्छ कि त्यक्तयो प्रवेश स्थान वाचित्वात्, स्थान वाचित्वेन अपेक्षितत्वात्। उसको अपेक्षा छ, प्राप्त गर्नेवालाले कहाँ छोडेछ कहिले, त्यसका साथ पनि जोडिनु पर्यो, त्यो छोडेको सुटुक्क यहाँ आउने भयो। यस कारणले उसको शेष कसरी बन्छ? हानि वाक्यको शेष भन्दा तत्शेषत्वम त त्यस वाक्यको शेष भन्नु, अङ्ग भन्नु कसरी हुन्छ त भन्दा त्यक्तयो प्रवेश स्थान वाचित्वेन, त्याग गरेका पुण्य पापको प्रवेश स्थान वाची हुन्छ उपायन शब्द। यसले प्राप्त गर्छन् यो फलानाले भनेपछि अनि के भयो? कहाँ छोडेको? जहाँ छोडेछ त्यसको यहाँ प्राप्ति हुने भयो, छोडेका पुण्य पापको। यस कारणले उसको अङ्ग बन्दछ, उसका साथमा जोडिन्छ, अङ्ग बन्छ। अङ्ग बन्यो र अङ्ग र अङ्गीको एक वाक्यता हुन्छ, यस कारणले शेष बन्छ। त्यक्तयो प्रवेश स्थान वाचित्वेन, उपायन शब्द त्याग गरेका पुण्य पापको प्रवेश स्थान कहाँ जान्छ त्यागेको भने त्यो प्रवेश स्थानलाई बताउनेवाला भएको हुनाले तदपेक्षत्वात् उपायन शब्दले हानि शब्दको हानि वाक्य जो छ उसको अपेक्षा राख्दछ, उसका साथमा उसको अपेक्षा हुन्छ, आकाङ्क्षा हुन्छ, यस कारणले उसका साथमा जोडिन्छ। अब यी भिन्न भिन्न अलग अलग प्रकारमा बसेका अन्यत्र अन्यत्र पढिएका जो वाक्य हुन् उनी एक वाक्य कसरी हुन्छ त? अन्य प्रकारमा पढिएको वाक्य अन्य प्रकारमा पढेका वाक्यको अङ्ग बन्दछ भन्ने यो कसरी मान्नु भन्दा उदाहरण दिन्छ सूत्रकारले। यथा जस्तै यहाँ कहाँ बताएछ भन्दा कुशा छन्दस तुति उपगान तदुक्तम। यो कुशा एउटा वाक्य छ, कुशा छन्द तुति उपगान यतिको समान, एक एक गरी उदाहरण दिइँदैछ। यथा जसरी अन्य प्रकरणमा पढिएको वाक्य अन्य प्रकरणको शेष बन्दछ भन्ने उसमा प्रसङ्ग दिइँदैछ। वानस्पत्या कुशा भनेर बताइएछ कुनै वाक्यमा। वानस्पत्या कुशा त्यो उद्गाताले जब उद्गान गर्दछ, गर्ने बेला यो गन्नेवाला जस्तै माला गन्छौँ, यो जब सङ्ख्या गनिन्छ त माला राखिन्छ, त्यस्तै प्रकारले उहाँ कुशा राख्ने भनेको छ। यहाँ कुशा शब्दले सलाकालाई बताएको छ। कुशा वानस्पत्या, त्यसले त्यो उद्गाताले जो गणना गर्ने कुश हुन्, कुश माने सलाकालाई भनेको यहाँ वानस्पत्या वनस्पतिका हुनुपर्छ, कुनै वनस्पतिका भनेर वनस्पतिको उल्लेख गरेको छैन, सामान्य रूपले त्यो वनस्पतिको हुनुपर्छ भनेर सामान्य रूपले बताएछ। त यो सामान्य रूपले जो बताइयो वाक्यमा त्यो अन्य प्रकारमा के पढिएको छ भन्दा इत्येतत् वाक्य शेषभूतम, यस वाक्यको सामान्य रूपले कुशा सलाका भनेर बताउने वाला वाक्य हो त्यसको इत्येतत् वाक्य शेषभूतम, यस वाक्यको शेष रूप बन्दछ कौन? औदुम्बरीय कुशा। त्यो कुशा के हुनुपर्छ भन्दा उदुम्बरका हुनुपर्छ, गुलरका भनेर बतायो। यहाँ यो विशेष अर्थ हो। कुशा के का हुन्छ त्यस बेला भन्दा औदुम्बरीय कुशा भन्ने जो विशेष अर्थ बतायो हो। त यो विशेष बताउनेवाला जो वाक्य हो त्यो वाक्य वानस्पत्य कुशा भन्ने जो सामान्य रूपले वनस्पतिको भन्ने जो वाक्य हो त्यसको अङ्ग बन्छ, शेष बन्दछ। यही हो प्रदेश स्थानान्तरतम, प्रदेशान्तरस्थम, अन्य प्रदेशमा एक ठाउँ छैन नि, एक प्रकरणमा छ वानस्पत्य कुशा, अर्को प्रकरणमा छ औदुम्बरीय कुशा, वानस्पत्य कुशा भन्नेवालाले सामान्य रूपले वनस्पतिको भनेको छ, कुनै पनि वनस्पति काष्ठ भए हुन्छ, वनस्पति भनेर बताएछ। और यो अन्य प्रकारमा पढिएको जो औदुम्बर्य कुशा हो, औदुम्बरको हुनुपर्छ, उदुम्बरको नै त्यो शलाका हुनुपर्छ कुशा भनेर बताएछ। यो विशेष बताउने वाला हो। त्यो सामान्य बताउने वाला जो वाक्य हो त्यो वाक्यको शेष हुन्छ, अङ्ग हुन्छ कौदुम्बर्य कुशा, औदुम्बर्य कुशा। यसबाट निर्णय हुन्छ कि ती जो गणना गर्ने शलाका हुन्, कुशा हुन्, उदुम्बरका हुनुपर्छ भनेर निर्णय हुन्छ, गरिन्छ। त्यो यो के छ, भिन्न प्रदेशमा छ। जुन प्रदेशमा वानस्पत्य कुशा भन्ने छ त्यहाँ छैन, अन्य प्रकारमा अन्य प्रदेशमा छ। त्यो अन्य प्रदेशमा पढिएको जो औदुम्बर्य कुशा हो त्यो उसको अङ्ग बन्दछ, शेष बन्दछ। ए इत्यत वाक्य शेषभूतम, यस वानस्पत्य कुशा यस वाक्यको शेषभूत भने अङ्गरूप बन्दछ। को भन्दा औदुम्बर्य कुशा भन्ने यो वाक्य वो कहाँ छ त ती पढेको छैन, प्रदेशान्तरस्थम, भिन्न प्रदेशमा छ, अन्य प्रकारमा छ। एउटा उदाहरण दियो कि अन्य प्रकारमा भएको वाक्य अन्य प्रकारमा पढिएका वाक्यको अङ्ग बन्दछ, एकै ठाउँ हुनुपर्छ भन्ने अनिवार्य छैन भन्नलाई सूत्रकारले चार उदाहरण देखाउँदै हुनुहुन्छ। एउटा यही भइहाल्यो वानस्पत्य कुशा। अब दोस्रो उदाहरण दिँदैछ, यथा च देवासुराणां छन्दोभि इत्येतत् वाक्य शेषभूतम। देवासुराणां देवता र असुरहरूको छन्दद्वारा स्तुति गर्नु भनेर बताएछ। त्यसमा कसको पहिले गर्नु भन्ने बताएको छैन, पहिले देवताको छन्दद्वारा अथवा असुरहरूको छन्दद्वारा त्यहाँ स्तुति गर्ने भन्दा त्यहाँ छैन कुरा, एकसाथ पढिएछ। यो सामान्य वाक्य छ। त देवासुराम छन्दोभि इत्येतत् वाक्य यो सामान्य रूपले बताउनु भएको जो वाक्य हो यसको शेषभूत, यसको अङ्ग बन्दछ। देव छन्दांशी पूर्व भन्ने अर्को प्रकार पढेछ यो वाक्य। उसो भन्दछ कि देवताहरूको छन्दद्वारा पहिले गर्नु भन्यो। देवताहरूको वर्णन गर्दा पहिले देवताहरूको छन्दद्वारा पूर्वम भनेको पहिले गर्ने, यो क्रम बतायो। उसमा क्रम थिएन, पहिले असुरको गर्ने, असुरका छन्दद्वारा या देवताहरूको भन्ने यो क्रम थिएन। क्रम बताउने वाला वाक्य आयो जो यो देव छन्दांशी पूर्वम, देवताहरूको छन्दहरू पूर्वमा गान गर्नु भनेर, पूर्वमा उच्चारण गर्नु भनेर। त यो अन्य प्रकारमा छ। प्रदेशान्तरस्थम भिन्न प्रदेशमा विद्यमान भएको देव छन्दांशी पूर्वमा यो वाक्य देवासुराणाम छन्दोभि यस भिन्न प्रकारमा पढेका वाक्यको शेष बन्दछ, अङ्ग बन्दछ। किनकि उस पहिलोमा क्रम थिएन, सामान्य रूपले दुवैलाई देवता र असुरहरू दुवैलाई साथ पढिएको थियो। यहाँ बताइयो कि देवताहरूको छन्दको पहिले उच्चारण गर्ने, पहिले बोल्ने भनी बताइयो। त यो उसको शेष बन्यो। अब तेस्रो उदाहरण दिँदैछ, यथा च हिरण्येन षोडशीन स्तोत्रम उपाकरोति। हिरण्य षोडशी नाम गरेको कर्मको स्तोत्रम उपाकरोति, स्तोत्रको उच्चारण गर्दछ, वर्णन गर्दछ भनेर यो सामान्य रूपले बताएछ। सबै उसले जो ऋत्विकहरू सबैले प्राप्त छ, सबैले त्यहाँ उच्चारण गर्ने आउँछ, बोल्ने। त्यहाँबाट अर्को वाक्य आउँछ, यस वाक्यको शेषभूत आउँछ, समयाभिषिते पूर्वे सूर्ये षोडशीन स्तोत्रम। यो समयको बताएको छैन, कुन बेला गर्ने भनेर, स्तोत्र गान गर्नु भनेर गर्दछ भनेर त बताइयो षोडशीको। अनि त्यसको शेषभूत भन्छ समयाभिषिते सूर्य षोडशीन स्तोत्रम उपाकरोति। समय बताइन्छ यहाँ, समयाभिषिते थोरै सूर्य देखिएको अवस्थामा अस्त हुने बेला। ईशितेको दुईटा अर्थ हुन्छ भन्छन्, उदय हुन लागेको या अस्त हुन लागेको, दुईटा अर्थ हुन्छ। यसमा यहाँ विशेष गरी विशेष रूपले यहाँ बताइएछ अस्त हुने बेला सूर्य थोरै देखिएका, अब अस्त हुन थोरै बाँकी छन्। ईशिते सूर्य अलिकति देखेको अवस्थामा सूर्य षोडशी स्तोत्रम भनेर यसले समय बतायो। त्यो स्तोत्रगानको षोडशीको स्तोत्र पढ्ने बेला भन्दा यो के भयो त, यसले समय बतायो। अतः सामान्य रूपले केवल बताएको थियो यो हिरण्येन षोडशीन स्तोत्रम उपाकरोति सामान्य भनेको थियो, त्यो सामान्य वाक्यको समय विशेष बताउने वाला जो वाक्य हो त्यो अङ्ग बन्दछ, यो अन्य प्रकरणमा छ। यही उदाहरण दिएछ। यथा च हिरण्येन षोडशेन इति स्तोत्रम उपाकरोति हो, त्यस वाक्यको शेषभूत अङ्ग बन्दछ, भिन्न प्रकारमा पढिएको समयाविशिते सूर्य थोरै देखिएको अवस्थामा सूर्य षोडशेन स्तोत्रम उपाकरोति भनेर उहाँ आयो, त्यो अङ्ग भयो। अन्य प्रकरण पढेको वाक्यको अन्य प्रकरण पढेको वाक्य शेषभूत, शेषको अर्थ हुन्छ अङ्ग, शेष बन्दछ। अब अर्को उदाहरण देखाइन्छ, अब अन्तिम उदाहरण। यथा च ऋत्विज उपगायन्ते, ऋत्विकहरूले गान गर्दछन् भनेपछि सबै ऋत्विक प्राप्त हुन्छन्। अनि इति तत्शेषभूतम, यसको शेषभूत वाक्य हुन्छ नाध्वर्य उपगायते, ऋत्विक भनेर वैदिक यज्ञमा भएका सबै ऋत्विक हुन्छन्, होता उद्गाता अध्वर्यो ब्रह्म सबै ऋत्विकै मानिन्छन्। त्यसमा अब यहाँ के गरिँदैछ, ऋत्विकहरूले गान गर्दछन् भनेर बताइयो, त्यो बताइएछ, यसमा सबैले प्राप्त छ। त्यस वाक्यको अर्को वाक्य विशेष वाक्य आउँछ, तत्शेषभूतम, यस वाक्यको शेषभूत भने अङ्ग बन्दछ। कुन भन्दा नाध्वर्य उपगायत, अध्वर्यले गान नगरोस् भनेर, त अध्वर्य भिन्नलाई गर्नु पर्यो। अब नाध्वर्यमा के गर्ने भन्दा यो नयमा जो छ दुई तरिका हुन्छ, एक परिदास हुन्छ, एक प्रसय हुन्छ। प्रसय मान्ने हो भने के अरे प्रसय प्रसिद्ध मान्ने हो भने त्यसको सिधै क्रियामा अन्वय हुन्छ, वाक्यभेद हुन्छ। जस्तै हाम्रो ऊ छ अनचिज भन्ने सूत्र छ, त्यसमा न अच यति अनच, अनच हुन्छ। त्यसमा के अरे परिदास माने छैन, परिदास तद्भिन्न तत्सदृशलाई दिन्छन्। प्रसय छ निषेध हुन्छ, प्रसय प्रषेध हुन्छन्। त्यसमा प्रसय प्रषेध भएको हुनाले अचितु न अच पर छ भने द्वित्व नहोस् भन्छ अनचितमा, सिधै क्रियामा अन्वय हुन्छ। यस कारणले यहाँ परिदास मानेछ, प्रसय मानेको छैन, वाक्यभेद हुन्छ उसमा। अध्वर्य भिन्न अध्वर्य सदृश, परिदास सदृश ग्राही भन्छन्, तद्भिन्न तत्सदृशलाई परिदास नामको नयाँले स्वीकार गर्छ, प्रकार गर्छ। त अध्वर्य भिन्न अध्वर्य भिन्न अध्वर्य सदृश भनिन्छ। भनेपछि अध्वर्य भिन्न अध्वर्य सदृश को हुन्छ भन्दा ए अध्वर्यदेखि भिन्न जो छन् अरू ऋत्विकहरू, अध्वर्यको सदृश कसरी होलान्? अध्वर्य ऋत्विज, अध्वर्य भिन्न अध्वर्य सदृश गर्दा त्यो ऋत्विजभित्रका अरू ग्रहण हुन्छन्, अध्वर्यको भरि निषेध हुन्छ। त अध्वर्य भिन्नले गान गरोस् भन्दा ऋत्विज लिइन्छ। अध्वर्य भिन्न जो अध्वर्यदेखि भिन्न भएको ऋत्विजले गान गर्ने अर्थ आउँछ। त यो जो वाक्य हुन् भिन्न प्रकारमा छन्। ऋत्विज उपगायन्ती यो वाक्य भिन्न प्रकारमा छ, नाध्वरी उपगायत यो वाक्य भिन्न प्रकारमा छ, अन्य प्रदेशमा छ। यस कारणले यो भिन्न प्रदेश भएको ऋत्विज उपगायन्ती यस वाक्यको शेषभूत भन्दछ। नाध्वरी उपगायत, अध्वर्यले त्यो गान नगरोस् भनेर गान निषेध गरियो। जो सामवेदको गान गरिन्छ त्यसको निषेध गरियो। यति यस्तै प्रकारले यहाँ पनि सम्झनु, जो सुकृत दुष्कृतको हानि र प्रवेश दुईटा बताएछन् वाक्य। त एउटाको शेष भन्छ, अर्को वाक्य जसमा बताएछ त्यस बेला विद्वानले पुण्य र पापलाई छोड्छ भन्ने एउटा वाक्य छ। त्यो छोडेको कहाँ जान्छ भन्ने जो प्रवेश गर्ने ठाउँ बताउने वाला उपायन वाक्य भन्छन्, त्यो वाक्य यसको अङ्ग भन्दछ र छोडेको पुण्य पाप उहाँ प्रवेश गर्छ ए भनिँदैछ यहाँ। एवं यो जो चार उदाहरण दिए त्यस्तै यस्तै प्रकारले उपायन वाक्यस्य, उपायन माने प्रवेश बताउने वाला, छोडेको पुण्य पाप कहाँ प्रवेश गर्छ भनेर यसलाई बताउने वाला जो वाक्य हो त्यो वाक्य हानि वाक्य शेषतया, हानि त्याग बताउने वाला, पुण्य पापलाई छोड्दछ उपासकले विद्वानले भन्ने यो बताउने वाला जो वाक्य हो त्यसको शेष बनेको हुनाले, अङ्ग भएको हुनाले शेषतया सम्भवन्त्याम गतौ, शेष मानेर यदि सङ्गति लगाउन सकिन्छ भने त्यस स्थितिमा विकल्प मान्नु उचित हुँदैन। विकल्प बिना अन्य प्रकारले यदि दुवैको सङ्गति मिलाउन सकिन्छ, विरोध शमन गर्न सकिन्छ भनेपछि विकल्प मान्नु उचित हुँदैन कि एक जग्गा हानि मात्रै चिन्तन गर्ने एउटा वाक्यमा, एउटामा उपायन मात्रै प्राप्ति मात्रै चिन्तन गर्ने, यो विकल्प हो। और समुच्चयमा के हुन्छ भन्दा दुईटै चिन्तन गर्ने एकसाथ। यो विद्वानले छोड्छ, छोडेको प्रवेश गर्छ यहाँ पुण्य पाप। यो यहाँ बताइयो नाध्वरी उपगायत इति। एवं उपायन वाक्यस्य, उपायन वाक्य माने छोडेका वस्तुको प्रवेश स्थान बताउने वाक्य कहाँ जान्छ भन्दा त्यो पहिले बताएन, तस्य सुहृद सुकृतम दुष्कृतम, दुष्कृत शत्रुहरूलाई बताएको थियो। त्यस कारणले यो दुईटै वाक्यको साथ एक वाक्य बनाएर जो प्रवेश बताउनेवाला छोडेको पुण्य पाप जहाँ प्रवेश गर्छ त्यो भयो उपायन वाक्य, जहाँ प्रवेश गर्ने ठाउँ बताउँछ त्यो वाक्य हो उपायन वाक्य, उपायन बताउने वाला। और जो त्याग गर्ने वाला बताओ हो त्यो हानि वाक्य। त हानि वाक्यको वो जो प्रवेश गराउने वाला वाक्य हो त्यो उसको शेषभूत अङ्ग बन्दछ। एक वाक्य भएर अनि त्यो कहाँ जान्छ त भन्दा छोडेको यहाँ पुग्दछ भनेर यस प्रकार समुच्चय मानेर दुवैको चिन्तन गर्नुपर्छ विद्वानले अन्तिम अवस्थामा। पुण्य पाप छोड्छ र छोडेको यस्ता ठाउँमा जान्छ विद्वानले भन्ने यो दुवै चिन्तन गर्नुपर्छ अरे। त्यस कारणले यो विकल्प उचित छैन, समुच्चय मान्नुपर्छ, दुवैलाई साथ चिन्तन गर्ने, दुईटै वाक्यको एक वाक्य गराएर छोड्ने बताउने वाला वाक्य र प्राप्त बताउने वाला प्रवेश स्थान बताउने वाक्य दुवैलाई अङ्गाङ्गी भाव मानेर अङ्ग बन्दछ, जो प्रवेश गर्ने ठाउँ बताउँछ त्यो अङ्ग बन्दछ, छोड्ने बताउने वाक्य बन्दछ अङ्गी। त्यस कारणले दुईटै वाक्य भएर छोडेको यो कहाँ जान्छ भन्दा फलानु ठाउँ जान्छ भने दुवैलाई साथै चिन्तन गर्नुपर्छ मिलाएर, विकल्प गर्नु उचित होइन, हुँदैन भनेर भन्नुहुन्छ। तदुक्तं यो निर्णय अहिले गर्नु पर्दैन, पूर्व मीमांसामा जैमिनीले निर्णय गरिसक्नु भएको छ बताइँदैछ। तदुक्तम माने यो विषय उहाँ भन्नुभएछ। विकल्प गर्ने के समुच्चय गर्ने भन्दा सूत्रकारले पूर्व मीमांसाको सूत्र बताइँदैछ। अपितु वाक्य शेष, यो वाक्य शेष हुन्छ, विकल्प नगर्नु यसलाई वाक्य शेष, वाक्यको अङ्ग बन्दछ, वाक्य शेष स्यात्, विकल्प हुँदैन, अपितु वाक्य शेष स्यात्, यो वाक्य शेष भन्छ, वाक्यको अङ्ग बन्दछ। अन्यायत्वात् विकल्पस्य, किनकि विकल्प मान्नु अन्याय छ, न्यायसङ्गत छैन, किनकि अनेक दोष हुन्छन् यसमा। विकल्प मान्दा 8 दोष बताइएछन्, यस कारणले विकल्प मान्नु अन्याय छ, न्याययुक्त छैन, यो उसको वाक्य शेष मान्नु भनेर सूत्रकारले भनेका छन्। यस कारणले दुईटै वाक्यको साथ चिन्तन गर्नुपर्छ। अहिलेसम्म के बताइयो भन्दा कुनै उसको शाखामा केवल पुण्य पाप त्याग्ने बताइयो, प्रवेश अन्यत्र जाने ठाउँ बताएको छैन। कुनैमा केवल जाने ठाउँ मात्र बताएछ, पुण्य पाप फलाना प्राप्त गर्छ भन्ने मात्र बताएछ जाने ठाउँ। कुनै कुनै श्रुतिमा कुनै शाखामा जाने र नछोड्ने र जाने दुईटै बताएछ। यस कारणले यो सबै ठाउँ यही चिन्तन गर्नु, सबै विद्यामा चिन्तन गर्नुपर्छ। के भन्दा यो त्याग्ने र प्रवेश गर्ने बताउने वाला दुवै वाक्यको एक वाक्य गरेर दुईटै चिन्तन गर्नुपर्छ। भिन्न प्रकरणमा पढिएको भिन्न प्रकार जस्तो वाक्य कसरी शेष हुन्छ, अङ्ग बन्दछ भन्दा 4 उदाहरण पूर्व मीमांसाका यो बताइए, यो प्रकरणका बताइएका छन्। यस प्रकार अब के भयो त भन्दा विद्वानहरूले छोडेका पुण्य पापहरू छोडेर जान्छन्, लिएर जाँदैन। पुण्य पाप सबै छोडेर नै यहाँबाट जान पाइन्छ, पुण्य पाप कुनै रहन सक्दैन। यस कारणले मुमुक्षुले पुण्यको लागि कर्म गर्नु हुँदैन। अर्को उसमा पाउला भनेर मोक्षको इच्छा छ भने पुण्यको गर्न हुँदैन, प्राप्तिको इच्छा गर्न हुँदैन। जति गरेको कर्म हो त्यो परमात्माको प्रसन्नताको लागि, सेवाको लागि मात्रै गर्नु, यस्तो भावना हुन्छ। र यो अन्य अवस्थामा अन्तिम अवस्थामा छोड्ने बताएको थियो, त्याग र प्रवेश यसको अधिकरणमा त्यो बताइयो। यही बताउँछ हानौ तु हानौ भनेको यो हानौ शब्द उपायनको पनि तात्पर्य ग्राहक हो, अर्थात् हानि र उपाय दुईटैलाई लिएको छ, उपायन दुईटैलाई। किन भन्दा उपायन शब्द शेषत्वात्, हानि जो छ उपायन शब्द हानिको शेष हो, अङ्ग हो। हानि बताउनेवाला वाक्यको शेष भएको हुनाले दुईटैको समुच्चय मान्नुपर्दछ, एकसाथ चिन्तन गर्नुपर्दछ। अन्य प्रकरणमा पढेका वाक्यकाहरू कसरी अङ्ग बन्छन् भन्दा यो चार उदाहरण दियो, कुशा, छन्द, स्तुति, उपगानवत, तदुक्तम भनेर यो विषयलाई पूर्वमीमांसामा बताइएको छ। विकल्प नगर्नु, अपितु समुच्चय मान्नु, अङ्गाङ्गी भाव गरेर भनेर बताइएको छ भनेर यो निर्णय गर्नुभयो। यस कारणले जहाँ विद्वानले केवल पुण्य पाप त्याग भनेर बताएछ, जहाँ केवल त्याग्ने प्रवेश गर्ने मात्र भनेको छ, जाने ठाउँ मात्र बताएछ, जहाँ दुवै बताएछ, यी सबैलाई मिलाएर अन्तिममा सबैमा यही कल्पना चिन्तन गर्नुपर्छ विद्वानले कि त्याग र प्राप्ति दुवैको चिन्तन गर्नुपर्छ। सबै छोडेर जान्छन् विद्वानहरू। अब अगाडि चिन्तन गरिन्छ, जब पुण्य सबै छोड्यो भने शरीर कसरी जान्छ त? शरीर नभएर त जान सकिँदैन। शरीर त्यागेर जाने मुक्ति प्राप्ति गर्नेवालाले अर्चिरादि मार्गबाट जान्छन्, एउटै बाटो छ जाने, अन्य अन्य मार्ग छैनन्। अर्चिरादि मार्ग भन्ने एउटा छ, त्यसै मार्गबाट जान्छन्। अब जानलाई त शरीर चाहिन्छ, सूक्ष्म शरीर साथमा गएको हुन्छन्। अब सूक्ष्म शरीर पनि छुट्दछ भनेपछि कसरी जान्छ यो शरीरलाई, सूक्ष्म शरीरलाई कसरी चल्छ? पुण्य पाप बिना त शरीर रहँदैन। शरीरलाई राख्नेवाला पुण्य पाप हो। अब पुण्य पाप दुइटै छुटेपछि फेरि त्यो शरीर कसरी चल्छ? सूक्ष्म शरीर अर्चिरादि मार्गबाट जाँदा भनेर अब त्यसको बारेमा अगाडिको प्रकरणमा चिन्ता गरिन्छ। अब पुण्य पाप मित्र मित्रलाई दिन्छन्, छोडेर जान्छन् भन्ने यो निर्णय भयो। यस कारणले जसले विद्वानसित, यस्ता उपासक भक्तहरूसित जसले प्रेम गर्छ उसले उसको भएको पुण्य प्राप्त गर्ला, जसले उसले द्वेष गर्छ, विरोध गर्छ, उसलाई उसको भएको पापहरू पनि त्यसै छोडेर उसले जाने हो। यस कारणले सावधान भएर रहनु पर्दछ भनेर यसमा शिक्षा दिँदैछ। विद्वानहरूसित, उपासकहरूसित, प्रपन्नहरूसित द्वेष नगर्ने, सदा प्रेम गर्ने, यसको अरू आशय हो तात्पर्य। साम्पराये तर्तव्या भावा तथा हेन्ने, पुण्य र साम्पराये शरीर त्याग गर्ने बेला, जब परमात्मालाई प्राप्त गर्छ उस बेला बताइए सुकृत दुष्कृत हानि, सुकृत दुष्कृत छोडेर शरीर छोडेर जाने बेला उपनिषदमा पुण्य र पापको त्याग बताइयो, त्याग बताइन्छ। एक शाखामा छान्दोग्यको देखाइन्छ, अश्वैव रोमाणि विधूय पापम चन्द्रैव राहोर्मुखात् प्रमुच्य धूत्वा शरीरम अकृतम कृतात्मा ब्रह्मलोके अभिसंभवानी। छान्दोग्य बताइन्छ। अश्वैव जस्तै घोडाले भुइँमा लोटेर आफ्ना रौँहरू झार्दछ, रौँहरूलाई खसाल्छ, रौँलाई छोड्दछ। अश्वैव रोमानी विधूय पापम, अश्वले रौँ उडाए जस्तै पापलाई त्यागेर छोडेर विधूय पापम चन्द्रैव राहोत् मुखार पहुँच्य, जस्तै राहुको मुखबाट चन्द्र निस्किन्छन् चन्द्रदेव, त्यस्तै प्रकारले निस्केर यो प्रकृति मण्डलबाट, प्रकृतिबाट चन्द्रैव राहोर मुखात प्रमुच्य धूत्वा शरीरम, यस शरीरलाई धूत्वा भने छोडेर, धुइँ विधुने झारझुर गरेर शरीरलाई त्यागेर, स्थूल शरीरलाई धूत्वा शरीरम अकृतम कृतात्मा, कृतात्मा गर्ने कुरा गरिसकेको कृतकृत्य आत्मा जो अब गर्नु बाँकी छैन, भगवत प्राप्तिको लागि गरेर कृतकृत्य भएको आत्मा कृतात्मा शरीरम धूत्वा कृतात्मा अकृतम ब्रह्मलोकम अभिसम्भवानी। अकृतम माने नित्य, नित्य जो छ कहिल्यै पनि विनाश नहुने यस्तो नित्य जो ब्रह्मलोक हो त्यसलाई अभिसम्भवानी मैले प्राप्त गर्नेवाला छु। त्यस बेला मुक्त आत्माको यो मानसिक सङ्कल्प हो, कथन हो। देह वियोग काले सुता सम्पराय माने शरीर त्याग्ने बेला श्रुतिमा सुनिएको छ, सुकृत दुष्कृत दुईटैको त्याग, शरीर त्याग कालमा छोड्छ भनेर कुन समयमा भन्दा देह वियोग काले शरीरलाई त्याग्ने बेलामा यो त्याग सुकृत दुष्कृत त्याग बताएछ। अब शाखान्तरे अन्य शाखामा के बताएछ कि स आगच्छित बिरजाम नदीम, त्यो मुक्तात्मा बिरजा नदीमा आउँछ। यो संसारको अर्चनादि मार्गबाट पार गरेर बिरजा नदीमा आउँछ। तत्सुकृत तथा सुकृत दुष्कृत हुनुते त्यस बेला पाप पुण्यलाई छोड्दछ भनेर बाटोमा पनि बताइयो। पहिले त भयो शरीर छोड्ने बेला छोड्छ, त सबै छोड्ने रहन्छ जस्तो यसबाट बुझिन्छ। बिरजा नदीमा आउँछ त्यो, अनि आएर पुण्य पापलाई त्याग गर्छ भनेर यसमा बताइयो। त्यस कारणले केही बाटामा कोही शरीर छोड्ने बेला यसरी छोड्छ होला मुक्त आत्माले भन्दा होइन, त्यसो होइन, छोड्छ उसै बेला सबै। तत्सुकृत तत् भने तदार्थ हो। तत्सुकृत सुकृत दुष्कृत बिरजा नदीमा आयो तब त्यस बेला सुकृत दुष्कृतलाई पुण्य पापलाई छोड्दछ। यति अध्वनीय श्रुतापि, बाटामा पनि छोड्ने बताएछ, पहिले पनि छोड्ने बाटामा पनि छोड्ने। यसबाट यो जान्दछ, थाहा बुझिन्छ कि कुछ यहाँ छोड्छ कुछ लगेर जान्छ वहाँ छोड्छ भने यो हुन्छ, के मान्ने भनेर बताइन्छ। यसो सुनिएछ, यसो सुनिए तापनि के स्वीकार गर्ने त निर्णय के गर्ने भन्दा शरीर त्याग्ने बेलामा नै छोड्छ। सुतापि साम्पराये, बाटामा छोड्ने पनि बताइयो, बताए पनि बताएको छ, यसरी बताए तापनि सुतापि साम्पराये, साम्पराय माने चरम देह वियोग काले एव, चरम शरीर अन्तिम शरीर, अन्तिम शरीर कसलाई भन्छन्? जस शरीरबाट फेरि अर्को शरीर धारण गर्नु छैन, जुन शरीरलाई छोड्दा भगवत प्राप्ति हुन्छ त्यही चरम शरीर हो। अब हाम्रो शरीर चरम शरीर हो कि भने थाहा छैन, यस कारणले त्यो जो शरीर होला, जुन शरीरको बाद भगवत प्राप्ति हुन्छ, मुक्ति प्राप्ति हुन्छ, त्यसैलाई चरम शरीर, चरम भनेको अन्तिम शरीर। त्यो चरम शरीरे साम्परायको अर्थ हुन्छ चरम से अन्तिम शरीर। साम्परायको अर्थ हो चरम देह वियोग काले एव चिन्तनीया। सुकृत दुष्कृति कुनै पुण्य कुनै उपनिषदमा बिरजा नदी प्राप्त भयो बाटोमा पनि छोड्ने बताइएछ, कसैमा शरीर छोड्ने कारण। त यस्तो सुनिए तापनि यसलाई यसरी मिलाउनु पर्दछ अरे। बिरजा नदीको पासो छोड्छ भन्ने वाक्यलाई अगाडि ल्याएर जोड्ने, अगाडि ल्याएर जोडेर त्यो सुकृत दुष्कृत हुनु त्यो अरू उपनिषदमा लगाएर बाटोमा छोड्ने बताए तापनि त्यसलाई शरीर वियोग कालमा नै चिन्तन गर्नुपर्दछ। पुण्य पाप ती छुट्छ भनेर यो मुक्त आत्माले माने मुक्त हुने आत्माले चिन्तन गर्नुपर्दछ। हामीले पहिलेदेखि चिन्तन गर्नु परेन कि जीवात्माले मुक्त हुनेवालाले कसरी शरीर छोड्छ, कुन बेला पाप पुण्यलाई छोड्छ, अनि पुण्य पाप दुवैलाई छोड्छ, यसो जानिराख्नु पर्यो। त अब समयको बताइन्छ देह वियोग कालमा नै यद्यपि एक उपनिषदमा बाटामा पनि छोड्ने बतायो, छोटे बताए पनि पूर्व पक्ष त हुन्छ कि केही पुण्य पाप उसले शरीर छोड्ने बेला छोड्छ होला, केही बाटामा गएर छोड्छ होला भनेर यसरी पूर्व पक्ष राखेको थियो। त्यसमा यो सिद्धान्त हो, यो सिद्धान्त भन्ने चाहिँ होइन। बाटामा छोड्ने बताए तापनि चरम वियोग चरम शरीर छोड्ने बेलामा नै पुण्य पाप सबै छोड्दछ भनेर निर्णय गर्छ सूत्रकारले। साम्पराय भनेको अन्तिम शरीर छोड्ने बेला नै पुण्य पापको त्यागको चिन्तन गर्नु, त्यसो बेला छुट्दछ।
किन भन्दा पुण्य पाप बाटालाई किन बच्नु पर्यो भन्दा पुण्य पापले त पुण्य पापको फल भोगाउँछ। बाटामा कुनै फल भोग्नु पर्ने भएपछि त पुण्य पाप पनि जान्थ्यो बाटो तक तर्ने योग्यता उसको कोही छैन। सबै भोगवाला भोग सकेर नै उसको मुक्ति हुन्छ। देह वियोगाद ऊर्ध्वम ये बताइन्छ। देह वियोगाद ऊर्ध्वम शरीर त्याग गरेको पश्चात ब्रह्म प्राप्ति व्यतिरेकेन तरितव्य भोगाभावात। शरीर त्याग गरेर जाँदा त एकदम के कारमा के हुन्छ, एउटा मात्रै प्रयोजन रहन्छ ब्रह्मलाई प्राप्त गर्नु। अरू बिचमा कोही बसेर कुनै फल भोग्नु गर्नु पाए सुख दुःखको फल रूपी पुण्य पापको फल भोग्नु कुनै पनि छैन, कुनै अरू पार गर्नु छैन, भोगलाई पार गर्नु छैन। यो तर्तव्य भावात बताइन्छ। शरीर त्याग पछाडि तर्तव्य कसरी जोड्नु भन्दा देह वियोगात ऊर्ध्वम ब्रह्म प्राप्ति व्यतिरेकेन तरितव्य भोगाभावात। शरीर चरम शरीरको वियोग भइसकेपछि ऊर्ध्वम माने त्यस अगाडि ब्रह्म प्राप्ति रूपी प्रयोजनलाई छोडेर, फललाई छोडेर ब्रह्म प्राप्ति व्यतिरेक माने ब्रह्म प्राप्तिदेखि भिन्न कुनै तरितव्य भोग गरेर पार गर्ने योग्य कोही भोग नभएको हुनाले, उसको बाँकी छैन, नभएको हुनाले बाटोमा छोड्ने हुँदैन। पुण्य पाप उसै बेला नै छोड्दछन्, शरीर छोड्ने बेला मात्रै। तथा हेर्ने शाखिन, यसलाई अन्य शाखावालाले शरीर छोड्ने बेलामा छोड्छ सबै भन्ने बताएको पनि छ। अन्य शाखामा यसो बताएछ। जस्तै यहाँ बताइन्छ तस्य तावदेव चिरम यावन्न विमोक्षे अथ सम्पत्स्ये। यहाँ हेर्ने तथा हेर्ने माने यस्तो प्रकारको, हेर्ने माने अन्य शाखिन, अन्य शाखा अनुयायीले त्यो शरीर छोड्ने बेला सबै छोड्छ भनेर बताएका छन्। कुन शाखा हो भन्दा सामवेदको छान्दोग्य उपनिषद बताएछ। तथा हेर्ने शाखिन, अन्य शाखाका अनुयायीहरूले बताउँदछन् शरीर छोड्ने कालमा नै पुण्य पाप छोड्छ भनेर। तस्य तावदेव चिरम यावन्न विमोक्षे अथ सम्पत्स्ये। यहाँ बताइन्छ कि यसलाई जो साधन सम्पन्न भइसकेको छ, मोक्ष मुक्तिको अधिकारी भइसकेको छ, त्यस्ता उपासकलाई, त्यस्ता प्रपन्नलाई तावदेव चिरम त्यतिको समय नै विलम्ब छ। यावन्न विमोक्षे, जब तक त्यो प्रारब्ध शरीरबाट मुक्त हुँदैन। भोग गर्नको निमित्त पाइएको जो शरीर हो, यस शरीरबाट जहिलेसम्म छुट्दैन तब तक उसको मोक्षको विलम्ब छ भन्छ श्रुतिले। त्यो भोग शरीर जो छ चरम शरीर, यो निवृत्ति भएपछि त उसको विलम्ब हुँदैन, मोक्ष प्राप्ति मात्र कार्य हुन्छ। अथ अनन्तर त सम्पत्स्ये प्राप्त गर्दछ। यहाँ उत्तम पुरुष दिएको छ, उत्तम पुरुष दिएको यसलाई परिवर्तन गर्नुपर्छ प्रथम पुरुषमा। यो परिवर्तन चाहिँ वैदिक प्रयोग हो। व्यत्यय बहुलमले प्रथम पुरुषको स्थानमा उत्तम पुरुषको प्रयोग भएको छ। त्यस कारणले यसलाई अर्थ गर्दा परिवर्तन गर्नुपर्छ। तस्य तावदेव चिरम यावन्न विमोक्ष्यते, उस मुक्तको मोक्ष पुरुषको तावत एव चिरम माने विलम्ब छ, त्यति अवस्थाको त्यति मात्र विलम्ब छ। यावान जब तक न विमोक्षे माने न विमोक्ष्यते, जब तक यो शरीरबाट ऊ मुक्त हुँदैन, छुट्दैन। अथ अनन्तर सम्पत्स्यते, प्राप्त गर्दछ ब्रह्मलाई। यहाँ पनि प्रथमान्त गर्ने परिवर्तन गरेर यहाँ यो वैदिक प्रयोग हो। यसकारण यहाँ प्रथम पुरुषको स्थानमा उत्तम पुरुषको प्रयोग भएको छ। अर्थ गर्दा फेरि त्यसै गरी गर्नु। उस साधन सम्पन्न पुरुषको तावदेव चिरम, त्यति समयको मात्र चिरममा नै विलम्ब छ। यावन जब तक यो विमोक्ष्यते, यो चरम शरीरबाट मुक्त हुँदैन, त्यसबाट मुक्त भएपछि त अथ सम्पत्स्यते, त्यो शरीरदेखि छुटेपछि अनन्तर त सम्पत्स्यते मुक्त हुन्छ, ब्रह्मलाई प्राप्त गर्दछ, सम्पत्स्यते प्राप्त गर्दछ। इति देह वियोग समनन्तरम ब्रह्म प्राप्ति मधीयते। एक शाखावालाले के गर्छन् कि देह छुटेको अनन्तर नै ब्रह्म प्राप्ति हुन्छ भनेर अध्ययन गर्दछन्।
अतः निर्णय के भयो भन्दा विद्वानले त्यो अन्तिम शरीर जो प्रारब्ध शरीर हो त्यो छुट्ने बेला नै पुण्य पापलाई सबैलाई त्याग्दछन्, फेरि अर्चिरादि मार्गले यसद्वारा ब्रह्मलाई नै प्राप्त गर्छन्, अर्को कार्य रहँदैन। अतः जो बाटामा भनेको थियो, बाटामा पनि पुण्य पापको छोड्ने भनेको थियो, बिरजा नदीमा पुगेपछि त्यो नभएर उसै बेला मान्नुपर्छ। त्यो वाक्यलाई यो पहिलो वाक्यसित जोडेर, पहिल्यै ल्याएर जोडेर शरीर वियोग कालमा नै पुण्य पाप छुट्दछ, छोडेर जान्छ भन्ने यो निर्णय गर्नुपर्छ। यही सूत्रकारले भन्नुभयो कि साम्पराय चरम शरीर जो भोगको अन्तिम शरीर हो, त्यस शरीरको छोड्ने बेला नै पुण्य पापहरूको त्याग हुन्छ भनेर चिन्तन गर्नु पहिले। किन भन्दा बाटामा फेरि पुण्य पाप भोग्ने कुनै अरू कोही भोग छैन, भोग नभएको हुनाले पुण्य पापको फल भोग्ने, भोगद्वारा पुण्य पापको भोगद्वारा पार गर्ने अरू कुनै प्रयोजन छैन, कोही नभएको हुनाले त्यसै कालमा मात्रै उसै कालमा छोड्दछ भनेर गर्नु। तथा हेर्ने यस्ता प्रकारको त्यस्तै प्रकारले अन्य शाखावालाले बताएको छ। त्यस्तै प्रकारले भन्नाले तर शरीर छोड्ने बेलामा नै पुण्य पाप छोड्छ भनेर अन्य शाखावालाले यसरी अध्ययन गर्दछन्। के अन्य शाखावालाको वचन के हो भन्दा तस्य तावदेव चिरम यावन्न विमोक्षे अथ सम्पत्स्ये, यसलाई प्रथमान्त गरेर अर्थ गर्ने। तस्य तावदेव चिरम यावन्न विमोक्ष्यते, तस्य तावदेव चिरम यावन्न, तस्य तावदेव चिरम यावन्न विमोक्ष्यते अथ सम्पत्स्यते। त्यो मुमुक्षुलाई त्यतिको मात्रै विलम्ब छ जब तक प्रारब्ध शरीरबाट छुट्दैन अथवा त्यो शरीरबाट छुटेको अनन्तर नै ब्रह्म प्राप्ति हुन्छ भनेर अध्ययन गरेका छन्। अतः निर्णय के भयो भन्दा शरीर त्याग्ने बेला नै पुण्य पाप छोडेर जान्छन्, बाटोमा जाँदैनन्। अब सन्देह हुन्छ कसरी जान्छ त फेरि? पुण्य पाप नहुँदा त शरीर रहँदैन, शरीर त सूक्ष्म शरीर पनि रहँदैन त्यसको बिना त, अनि फेरि कसरी जाला त्यो अर्चिरादि मार्गबाट बिना शरीर भन्ने, त्यो शरीर कसरी रहन्छ, के को आधारमा रहन्छ भन्ने आशंका हुन्छ। त्यसको समाधान बताइएको छ विद्याको सामर्थ्यले। त्यो पुण्य पाप समाप्त भइसके पनि विद्याको सामर्थ्यले जब तक ब्रह्म प्राप्ति हुँदैन, जतिसम्म अर्चिरादि मार्गबाट जाँदैन त्यहाँसम्मलाई त्यो शरीरलाई बचाएर राख्छ उसले, विद्याले नै, उपासनाले नै र शरणागतिले नै, जो न्यास विद्या भन्छ शरणागतिलाई, उसैले बचाएर राख्छ त्यो सूक्ष्म शरीरलाई भनेर यो निर्णय अगाडि हुँदैछ। श्री हरे नमः। ओम सन्नो मित्र संवरुण सन्नो भवत्वर्यमा छन्न इन्द्रो बृहस्पतिः सन्नो विष्णुरुक्रम। नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्मावादिशं ऋतमवादिशं सत्यमवादिशं तन्मामावेत् तद्वक्तारमावेत् आवेत् माम् आवीत् वक्तारम्। ओम शान्ति शान्ति शान्ति। ओम सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शान्ति शान्ति शान्ति। ओम आप्यायन्तु ममाङ्गानि वाक्प्राण चक्षु श्रोत्रम् अथो बलमिन्द्रियाञ्च सर्वाणि सर्वं ब्रह्मोपनिषदं माहं ब्रह्म निराकुर्यां मा मा ब्रह्म निराकरोत्। अनिराकरणमस्तु अनिराकरणमे अस्तु। तदात्मनिरते उपनिषद्धर्मास् ते मयि सन्तु ते मयि सन्तु। ओम शान्ति शान्ति शान्ति। श्री हरे श्री वेंकटेश्वर परब्रह्मणे नमः। कता जानु गोपाल सर? यता कि उता?